आजभन्दा एक हप्ता अगाडि अर्थात् साउन 11 गते गायक हरिगिरी विमर्शीको युट्युब च्यानलबाट बजारमा आएको गीत बिस्ताराले पोल्यो विवादित बनेपछि यस गीतकी गायिका शान्ती श्री परियारले माफी मागेकी छन्। उनले लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यका रूपमा प्रतिष्ठान तथा दर्शकहरूसँग माफी मागेकी हुन्। उनले एक विज्ञप्ति मार्फत आफ्नो स्वरमा रहेको गीत बिस्ताराले पोल्यो गीतको भिडियोमा केही दृश्यप्रति धेरै दर्शकले आपत्ति जनाएपछि उनले माफी मागेकी हुन्। उनले अब आगामी दिनहरूमा शब्द संगीत छनौट गरेर मात्रै गाउने प्रतिबद्धता समेत जनाएकी छन्। आफूसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र शुभचिन्तकप्रति आँच पुग्न गएको उनले बताएकी छन्। आगामी दिनमा शब्द संगीत छनौट गरेर मात्रै गाउने बाचा गर्दछु, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। शान्ती श्री परियार यति बेलाकी अत्यन्तै लोकप्रिय अनि व्यस्त गायिका हुन्। बिस्ताराले पोल्यो गीत गायक हरिगिरी विमर्शी र शान्ती श्री परियारको आवाजमा रहेको छ। उक्त बिस्ताराले पोल्यो गीत गायक हरिगिरी विमर्शी र गायिका शान्ती श्री परियारको आवाजमा रहेको छ। उक्त गीतको भिडियोमा रहेका केही दृश्यप्रति धेरै दर्शकहरूले गीत र यस गीतका गायक गायिकाको आलोचना गरिरहेका छन्। आफूले गाएको बिस्ताराले पोल्यो गीत र आफूबारे नकारात्मक प्रतिक्रिया आएपछि गायिका शान्ती श्री परियारले एक विज्ञप्ति निकाल्दै विज्ञप्ति मार्फत माफी मागेकी हुन्। उनले विज्ञप्तिमा यस्तो लेख्छिन्, जससँग सम्बन्धित छ। आदरणीय गीत सङ्गीत प्रेमी दर्शक तथा श्रोतावर्गमा म गायिका शान्ती श्री परियारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। गीत गाएको 14 वर्ष यात्रामा करिब 2000 भन्दा बढी मार्फत हजुरहरू समक्ष विभिन्न सन्देश तथा मनोरञ्जन पस्किएकी छु। गीत गायनकै क्रममा हरिगिरी विमर्शी युट्युब च्यानलबाट यही मिति 2081 साउन 11 गते प्रसारित बिस्ताराले पोल्यो भन्ने गीतमा मेरो आवाज रहेको छ। सो गीत तीज विशेष लोक तथा लोकदोहोरी कुनै पनि विधा अन्तर्गतको नभए तापनि उक्त गीतको भिडियोको केही दृश्यहरूको कारण दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिवेशमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालहरूमा धेरै नकारात्मक टीका टिप्पणी आइरहेको हुँदा म लोक तथा लोकदोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र आदरणीय शुभचिन्तकप्रति आँच पुग्न गएको आभास भएको हुँदा क्षमा प्रार्थी छु। साथै आगामी दिनमा शब्द सङ्गीत छनौट गरी गाउने बाचा गर्दछु। यस बीचमा हजुरहरूले म प्रति देखाउनु भएको सदा सहायता, माया तथा शुभचिन्ताप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। शान्ती श्री परियार गायिका भनेर उनले आफ्नो विज्ञप्तिमा लेखेकी छिन्।